देहरादुनमा रहेको देहरादुन जूमा म जाँदैछु र भित्र के के छ हजुरहरूलाई सबै देखाउने छु। र यो यस देहरादुन जूमा धेरै मान्छेहरू आउने गर्नुहुन्छ र ठाउँ एकदमै राम्रो छ, एकदमै शान्त वातावरणमा रहेको यो जङ्गलको ठाउँमा र एकदमै सफा र एकदमै शान्त ठाउँ रहेको छ। घुम्नको लागि एकदमै रमाइलो ठाउँ रहेको छ यो देहरादुन जूमा। The snake house, यो चाहिँ स्नेकहरू बस्ने स्नेकहरू भएको ठाउँ छ।
यो क्याक्टस एकदम फेमस, सबभन्दा सही चाहिँ यही लाग्यो कि क्याक्टस चाहिँ सही छ। ल पनि राम्रो छ। सो एकदमै राम्रो क्याक्टस छ, cactus famous one of the गार्डनहरू सही रहेछ। ठाउँ चाहिँ एकदम मन पऱ्यो, ल ठाउँ चाहिँ एकदम राम्रो छ। है हो, ठाउँ एकदमै राम्रो छ। यो चाहिँ देहरादुनमा रहेको वान अफ the famous चिडिया घर देहरादुन जू, स्पेसल देहरादुनमा रहेको यो फेमस जूमा धेरै चिजहरू हेऱ्यौँ, देख्ने मौका पाइयो। सो राम्रो लाग्यो, खुसी लाग्यो। ठाउँहरू एकदमै राम्रो रहेछ, केही नयाँ चिजहरू देख्न पाइयो। सो आनन्दको ठाउँ रहेछ यो चाहिँ। यो एरियामा चाहिँ एकदम शान्त छ ठाउँ चाहिँ, बस्नलाई चाहिँ आनन्द, एकदम एकान्त, एकदम कुल कुल ठाउँ रहेको छ। बस्ने ठाउँको व्यवस्था र घुम्ने ठाउँहरू पनि राम्रो रहेछ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो देहरादुन आइसकेपछि चाहिँ एकचोटि आउनै पर्ने ठाउँ यो देहरादुन जू एकदमै राम्रो रहेको छ। यदि हजुरहरू पनि आउनुभयो भने यस ठाउँमा अवश्य आउनुहोला र धेरै चिजहरू देख्न पाउनुहुनेछ त्यहाँ, धेरै किसिमका धेरै प्रजातिका चिजहरू र धेरै नयाँ नयाँ चिजहरू हजुरले देख्ने मौका पाउनुहुनेछ। यो रहेको छ एकदमै फेमस क्याक्टस देख्न सक्नुहुनेछ। र यो चाहिँ एकदमै यो यस्तो खालको क्याक्टस मैले अहिलेसम्म देखेको थिएन, फर्स्ट टाइम देख्दैछु। यस्तो खालको सेतो टाइपको देखिन्छ, सेतो टाइपको।
हिजोदेखि हामी चाहिँ अब केही नास्ताहरू खाएर बाहिर निस्किँदैछौँ र बाहिरको भ्यालीहरूमा केही भ्रमण केही घुम्दैछौँ, बाहिरतिर जाँदैछु र भिडियो कन्टिन्यू हेर्नुहोला। यो चाहिँ देहरादुनको मेन हाइवे बाटो चाहिँ यस्तो रहेको छ, एकदमै रमाइलो छ र मेन बजार चाहिँ आउँदैछ, बजार मेन सिटी। अहिले चाहिँ देहरादुनको यो मेन हाइवे चाहिँ यस्तो रहेको छ।